हेलो साथीहरू, welcome छ हाम्रो सिकाइ यात्राको भ्लगमा। साथीहरू, हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। तपाईहरूले सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु है साथीहरू। आजको हाम्रो यात्रा टनेलभित्र तरकारी खेती कसरी गरिन्छ भन्ने भिडियो छ साथीहरू। आज हामी हाम्रो ग्रुप सुस्त सुस्त टनेलतर्फ गइरहेका छौँ साथीहरू। एकदम सिपमुलक यात्रा भयो। धेरै ज्ञानका कुराहरू पनि सिकियो, एकदम खुसी लाग्यो। हाम्रो साथीहरू पनि एकदमै उत्साहित हुनुभयो र म पनि उत्साहित नै भएँ साथीहरू। अनि एकदमै यात्राको क्रममा एकदम खुसी पनि लाग्यो। अनि यो टनेलको यतापट्टि यसरी कुवा पनि बनेको रहेछ, यहाँ पानी आफै आउने वातावरण भइरहेको रहेछ। अनि टनेल कम्तीमा पनि 350 रोपनीमा टनेल खेती गर्नुभएको रहेछ। अनि हाम्रो यहाँ दिदीबहिनीहरूले मिलेर काम गरिरहनु भएको छ। यहाँको अनुगमन गर्न पाउँदा म पनि एकदमै खुसी भएँ साथीहरू। अनि मैले हजुरहरूलाई पनि यो भिडियो देखाउँछु भनेर भिडियो गर्दै हिँडेँ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनुहोस् है साथीहरू। हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरूको एकदमै राम्रो मेहनत रहेछ। अनि हाम्रो खेतीहरू पनि एकदमै राम्रो अब फेरि सुरु हुँदै रहेछ साथीहरू। अनि फेरि अब सुरु गर्दै हुनुहुँदो रहेछ। अनि एकदमै खुसी लाग्यो, मैले चाहिँ नि भिडियो गरिरहेको छु। अनि यहाँ धेरै कम्तीमा पनि 40-45 जना कर्मचारीहरू हुनुहुँदो रहेछ। सबै कर्मचारीहरू आफ्नो आफ्नो जिम्मेवारी लिएर खटिरहनु भएको रहेछ। अनि एकजना बुवा चाहिँ नि यो सम्पूर्ण ठाउँको अनि अनुगमन गर्ने भनौँ म्यानेजर हुनुहुँदो रहेछ। उहाँले हामीलाई देखाउँदै लैजानु भएको छ यहाँको बारेमा अनि बताउँदै अनि अगाडि अगाडि हिँडिरहनु भएको छ। हाम्रो म्यानेजर बुवा हुनुहुन्छ उहाँ, एकदम खुसी लाग्यो। उहाँबाट धेरै ज्ञान सिकियो तरकारी खेती सम्बन्धी। हामीले अनि अरू काम गर्न नसके पनि आफ्नै घरमा तरकारी खेतीहरू अनि आफ्नै घरमा कृषि गर्न सक्यो भने धेरै प्रगति हुने देखियो साथीहरू। अनि हाम्रो काँक्राको बेर्ना यत्रो भइसकेको रहेछ साथीहरू। र उहाँहरूले फेरि पनि के भन्छ टमाटरको बेर्ना राख्दै हुनुहुन्छ साथीहरू। एकदम आफ्नो आफ्नो जिम्मेवारी रहेछ साथीहरू। अनि यसरी यसरी अब भनौँ अझै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु साथीहरू। एकदम ज्ञानमूलक छ यो भिडियोहरू। अनि काम पनि एकदमै मेलमिलाप भएर नै काम गर्नुभएको रहेछ। अनि हाम्रो म्यानेजर बुवाले अनि धेरै कुराहरू मलाई पनि सेयर गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो साथीहरू। यदि हजुरहरूलाई काम चाहिएको छ भने सम्पर्क गर्नुहोला। काम गर्ने कामदार पनि चाहिरहेको छ अझै। साथीहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ है साथीहरू। यस्तै राम्रो राम्रो भिडियो फेरि पनि ल्याउने जमर्को गर्नेछु साथीहरू। आजको लागि यति नै है साथीहरू। एकदमै रमाइलो भयो। बाई।